कस्तो रहेछ मुभी हामी चाहिँ हेरिसकेर भन्छौँ है त।
Hello everyone, welcome to my vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ म बिहान मर्निङदेखि साँझसम्म म के के गर्छु हजुरहरूलाई देखाउन गइरहेकी छु, हेरिदिनु होला है त। मेरो काम स्टार्ट चाहिँ 6 बजेदेखि हो। म चाहिँ 5 बजीतिर उठेर सनस्क्रिनहरू लगाएर रेडी भएर उबरलाई कुरे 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 उबरै आएन भनेर कुरा काट्दै थिएँ, उबर पनि आयो। अहिले चाहिँ म आफ्नो काम गर्ने क्याफेमा आइपुगेँ। मलाई चाहिँ ढोकामा पत्रिकाले स्वागत गरेको रहेछ, त्यसलाई टिपेर मैले चाहिँ ढोका उगारेँ। अनि मैले चाहिँ ढोका खोल्न साथ धुलोलाई हावाले उडाइदिएँ अनि मेसिनहरू खोल्न थालेँ। 6 नबज्दै कस्टमर आएर हामी चाहिँ आइस लाटे खान्छौँ है, आइस लाटे भन्न थालेँ। फेरि आइस लाटे बनाइदिएँ। यसपछि त यति बिजी भयो, यति बिजी भयो, मैले भिडियो नै खिच्नै पाइनँ, सरी गाइज। यसो घडी हेरेको त 1 नै बजिसकेछ। बल्ल थाहा पाएँ, त्यही भएर पो पेटमा मुसा दौडिरहेको रहेछन्। अनि सेफ दाइलाई चिकन चिज एभोकाडो टोस्ट बनाउन लगाएर म चाहिँ गएँ आफ्नो ब्रेकतिर। मै एकजना बारिस्टा होला है, जसलाई कफी बनाउन मनपर्ने तर खान मन नपर्ने। 2:30 नै भइसकेछ, अब त बन्द गर्ने टाइम टाइम हुन लाग्यो भनेर दाइसँग कुरा गर्दै कुरा गर्दै मैले चाहिँ आफ्नो कपहरू पुछेर टिलिक्क टल्काएँ। यो मेरो बच्चापनले कहिले पो छोड्ने होला है। म नेपालमा यसरी टिका लगाउँथेँ दाइ भन्दै टिका लगाएर दाइलाई देखाउन थालेँ। हामी चाहिँ बन्द गर्न रेडी थियो, फेरि एकजना कस्टमर आएर होइन होइन म चाहिँ मफिन खान्छु भनेर भन्न थाल्यो। मैले नै प्याक गरेर दिएँ। यसो हेरेको 2:40 नै भइसकेछ, 3 बजी काम सक्नुपर्ने, त्यसैले म चाहिँ छिटछिटो छिटछिटो मेसिनलाई क्लोज नै गरिदिएँ। मैले चाहिँ मेसिन बन्द गरेर आजको रिपोर्टहरू टिप्न थालेँ, स्किप डोरड्यास उबरको। त्यसपछि चाहिँ म क्यासको रिपोर्टतिर लागेँ। मेरो ह्यान्डराइटिङलाई चाहिँ इग्नोर गरिदिनु होला है त। त्यही हो, सब रिपोर्ट टिपिसकेँ मैले। अब चाहिँ सब क्लोज गर्नुपर्ने हुन्छ, मैले सब क्लोजतिर लागेँ। सबलाई बाई गर्दै बाई गर्दै close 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 गर्दै सबै क्लोज गरेर म चाहिँ त्यहाँदेखि निस्केँ। आजको 9 घन्टा पनि यसरी नै बित्यो। अब चाहिँ म गाडीमा चढेर घरतिर लागेँ।
गाइज, म चाहिँ कामबाट घरमा आइपुगेँ। अब चाहिँ 4:30 भइसक्यो, 4:30 नै भइसकेछ। अब खाना खानुपर्ने हुन्छ। ल, अब चाहिँ म खाना खाँदै गइरहेकी छु। अब चाहिँ मैले खाना खानुपर्ने हुन्छ। गाइज, म त खाना खाएर मस्त निदाएछु। दिदीले उठाउनु भएर बिउजेको। अब चाहिँ दिदी र म फिल्म हेर्न जाँदैछौँ दाइको घरमा।
हामी चाहिँ अहिले दाइको घरतिर लाग्यो। हामी चाहिँ मुभी हेरिसकेपछि पानीपुरी चटपट खाने प्लान थियो, त्यसैले हाम्रो घरदेखि चाहिँ पानीपुरीको मसला बोकेर हामी चाहिँ लाग्यो दाइको घरतिर। दाइलाई हेलो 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 भनेको त देऊ म गराउँछु भ्लग भनेर मोबाइल तान्दै हुनुहुन्थ्यो, भो भनेर दिएन दाइलाई चाहिँ मोबाइल।
अनि
हामी गएपछि हाम्रो प्यारी क्युटवाला दिदीको इन्ट्री भयो।
चाहिँ
दाइको घरमा पुगिसकेपछि दाइको करसाबारी पुग्नै पर्यो, के के लाउनु भएको रहेछ भनेर अनुसन्धान गर्न लागेको त यति धेरै टमाटर फुलाएर पनि घरमा भित्र टिपेर यति धेरै लगिसक्नु भएको रहेछ। हाम्रो यता चाहिँ मुभी स्टार्ट भइसक्यो गाइज।
कुस्मा मुभी हेरिरहेछौँ, पपकर्न खाँदै, पपकर्न अघि मकै खाँदै। कस्तो भयो, कस्तो रहेछ मुभी हामी चाहिँ हेरिसकेर भन्छौँ है त।
पपकर्न खाँदै सँगै तातो पानी पनि छ है हामीसँग,
चिसो चिज पनि छ, तातो चिज पानी पनि छ, पपकर्न पनि छ,
पपकर्न पनि छ, अनि हामीसँग यो पिरो माछा पनि छ।
अब तिमीहरू छिटै बाटो लाग। घोडा लिएर जान्छ भने लैजाऊ।
होइन, पर्दैन, माथि समाल्न गाह्रो हुन्छ। मैले माथि दाइलाई भनिसकेको छु।
तिमीहरू यहाँको चिन्ता नगर, घरको कुरा म मिलाउँला।
कस्तो क्युट के त्यो हिरो भन्दा त्यो आफूले मागेको।
धन्यवाद मुनि, तेरो यो गुणको लागि म कहिले पनि बिर्सिँदिनँ।
हामी चाहिँ अहिले मुभी हेरिसकेर चटपट पानीपुरीतिर कोही पानीपुरी कोही चटपटतिर लाग्नुभयो। म चाहिँ भिडियो खिचिरहेको थिएँ, बनिसकेछ, फाइनली बनिसक्यो। हामी चाहिँ अब खाना गइरहेका छौँ। मैले भिडियो बनाउँदै खाइरहेको देखेर सबैजनाले जिस्काइराख्नु भएको थियो। अनेस्टली भन्नुपर्दा मलाई पानीपुरी एउटा नि मन पर्दैन, किन होला? चटपट चाहिँ जति भए नि खाइदिन्छु है, मलाई पानीपुरी त एउटा नि मन पर्दैन, चटपट मलाई यति यति मन पऱ्यो, यति यति धेरै खाएँ नि मैले। अब पालि आयो पानीपुरीको, पानीपुरी पनि चेस चेस गरेँ एक दुईवटा।
दिदी, हजुरलाई कुस्मा मुभी कस्तो लाग्यो? एउटा राम्रो एउटा नराम्रो, दुईवटा पछि भन्नु ल, भन्नु त।
नो कमेन्ट्स।
No comments. अनि दाइलाई कस्तो लाग्यो एउटा?
द्वन्द्वकालीनको लभ स्टोरीलाई राम्रोसित देखाएको छ, त्यो राम्रो पक्ष भयो।
एक पोइन्ट।
नराम्रो पक्ष भनेको चाहिँ त्यस्तो नराम्रो पक्ष त मलाई केही लागेको छैन। स्टोरी लिङ्किङहरू चाहिँ अलिकति कमी भयो कि कता कतै जस्तो लाग्यो।
धन्यवाद। तपाईँलाई चाहिँ कस्तो लाग्यो मुभी?
हिरोइन राम्रो लाग्यो, हिरो नराम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई मुभी?
मलाई त हिरो बबाल लाग्यो, ह्यान्डसम, दामी, मन पर्यो।
हिरोको भाइ झन् मन पर्यो।
अनि नराम्रो पक्ष चाहिँ के कस्तो लाग्यो?
नराम्रो पछि चाहिँ त्यही हिरोनीको भेना मन परेन।
भेना ए।
होइन, मुभी चाहिँ एकदम राम्रो छ। के भन्छ?
केबाट हेर्नु मिल्छ अरे दाइ यो मुभी चाहिँ?
यो चाहिँ एउटा एप छ, निश्चल बस्नेतले सुरु गरेको MSM भन्ने, त्यहाँबाट हेर्न मिल्छ। डेली रेन्टल लिए पनि भयो, 7 दिनको लिए पनि भयो, जसरी लिए पनि त्यसरी चाहिँ हेर्न मिल्यो।
ल, सबैजनाले हेरिदिनु होला, दामी छ मुभी।
यहाँ टच गर्यो मलाई यो मुभीले, दामी लाग्यो, दामी। थियो है भनेर हामीलाई सबै देखाउनु पर्थ्यो कि।
भनेर मलाई पनि त्यही लाग्यो। मलाई चाहिँ सबै राम्रो छ, एकदम राम्रो छ, तर लास्टमा हिरो आउँदै आउँदैन कि हराउँछ। त्यसलाई के भयो होला, के भयो होला जस्तो।
के अरे त्यो त्यही त, त्यो घरमा नआए पनि त्यो यसरी भएको हो है, यो भएको थियो है त्योसँग भनेर चाहिँ
त्यो चाहिँ देखाइदिनु पर्ने थियो जस्तो। पानीपुरी चटपट खाएर यहाँ चाहिँ 12 बज्ने कार्यक्रम भइरहेको छ। मलाई माझ्न दिनु भइरहेको छैन दिदी। अरे
बहिनीको कस्तो माया लाग्छ, आज सुख दिन भनेर हो क्या। घरमा एक जुन भाँडा छ नि त्यो चाहिँ तैँले माझ्नुपर्छ ल, मैले पालो पुगेको अब।
यस्तो मिठो चटपट पानीपुरीको लागि धेरै धेरै धन्यवाद दिदी दाईलाई। फेरि फेरि बोलाउनु होला, बोलाउन साथ हामी एक चुट्कीमा आउँछौँ।
फेरिचोटि आउँदाखेरि पानीपुरी अलिक धेरै खानु होला।
ए, ल ल ल। अनि मुभी पनि एकदम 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 राम्रो लाग्यो।
म पनि आउन लाग्छ है युट्युबमा, सबैलाई हेर भनेर भन्नु पऱ्यो म युट्युबमा आउँदैछु भनेर।
अब चाहिँ
यो त फायर के वाला कमिला हो नि।
यो कमिला त आउनु राम्रो होइन भन्छ क्या।
हो, अब चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ हामी दिदी बहिनी।
पाइराटी
So thank you so much guys watching my video, thank you so much. अब भेटौँला नेक्स्ट भ्लगमा। Thank you so much, bye. हाम्रो दाईको छोराछोरीलाई पनि बाई। छोरा चाहिँ यो हो, अनि यो चाहिँ माइलो छोरा हो, यो चाहिँ सबभन्दा कान्छो क्युटवाला छोरा हो। Bye bye, good night.